देश विदेशमा रहनुभएका सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रो तमु जाति, सम्पूर्ण तमु जातिलाई उत्तरोत्तर प्रगति र समृद्धि होस् भन्ने एउटा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी एउटा ऐतिहासिक कार्यक्रममा हामी गर्न गइरहेका छौँ, किनभने हाम्रो कोइम्बोती तमुको विषयमा त्यसमा सबै एउटा पुरोहितको वर्गमा आउँछ। किनभने कोइम्बोमा अब तपाईँको पशु गुरुहरू, हाम्रो बम्बो लामाज्यूहरू र त्यस्तै क्याब्रे गुरुहरू, अब सबै कुराहरू चाहिँ यहाँ आएर चाहिँ हामीले केही शिक्षा लिने मौका पाउनुहुन्छ। त्यो आज यो हाम्रो कोइम्बोको सिउरुङ गाउँमा, लमजुङमा सिउरुङ गाउँमा यो कार्यक्रमको उद्घाटनको समारोहमा हुन गइरहेका छौँ। सर्वप्रथम त आजको यस कार्यक्रमको सभाध्यक्ष श्री धनबहादुर पचु तमुज्यू, त्यस्तै गरी प्रमुख अतिथि हाम्रो कास्कीबाट पाल्नुभएको र कास्कीबाट पाल्नुभएको श्री तमु प्येल्हु सङ्घको अध्यक्ष श्री हितकाजी टु क्याब्रेज्यू, त्यस्तै गरी विशेष अतिथिमा अहिले हाम्रो मर्स्याङदी गाउँपालिकाको अध्यक्ष उहाँ अहिले उपस्थित हुन सकेन, आउनु भएन। र त्यसै विशेष अतिथिमा हाम्रो सिउरुङकै वासी हो र अहिले उहाँ हाल चाहिँ अब युकेमा बस्नुहुन्छ, हाम्रै काका नन्दबहादुर गुरुङज्यू। त्यस्तै गरी विभिन्न आफ्नो पशु गुरुज्यूहरू, क्याब्रे गुरुज्यूहरू, बन्फो लामा गुरुज्यू र सबै आफ्नो संस्थामा केही सदस्यमा भाग लिएको र पदमा भएको हाम्रो सम्पूर्ण अतिथिगण र हरूलाई र हाम्रो यस छिमेकी गाउँबाट भनौँ, अब ढाँगै जस्तै अब हाम्रो घले गाउँबाट आएको छ, घनपहरोबाट आएको छ, अनि हाम्रो कालाघिरीबाट आउनु पाल्नु भएको छ। सम्पूर्ण हाम्रो पुरोहित वर्ग, क्याब्रे गुरुज्यूहरू, पशु गुरुज्यूहरू, बन्फो लामा गुरुज्यूहरू सम्पूर्ण र आज यस कार्यक्रममा उपस्थित भएको हुनुभएका सम्पूर्ण हाम्रो बा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई म लगायत हाम्रो निर्माण समिति र सम्पूर्ण गाउँको तर्फबाट उहाँहरूलाई सम्पूर्णलाई म स्वागतम, स्वागतम, स्वागतम गर्न चाहन्छु। हवस् त, धन्यवाद मेरो।